नेपालमा भने चुनावी प्रचार अझै पनि पोस्टर, माइक र जुलुसमै अड्किएको छ। तर यही कमजोरी अब अवसर बन्न सक्छ। पुराना दललाई आफ्नो आयु बढाउन, नयाँ दल र स्वतन्त्र उम्मेद्वारलाई आफू चिनाउन र जित हासिल गर्न। नेपालमा कम लगानीमै उच्च प्रभाव पार्न सक्ने सक्षम विज्ञापन कर्मी, पत्रकार, कलाकार छन्। डिजिटल मिडिया छ, सामुदायिक रेडियो, स्थानीय टेलिभिजन छ। सूचनाको युगमा जसले माध्यम चिनेको छ उसले मतदाता चिनेको छ। तर अहिले मतदाताको पहुँचमा युट्युब, सामाजिक सञ्जाल नै छ। उम्मेदवारहरूले पनि त्यही माध्यम प्रयोग पनि गर्न खोजिरहेका छन्, तर त्यो व्यक्ति आफैले गर्दा प्रभावकारी हुन सकिरहेको छैन, सही कन्टेन्ट दिन सकिरहेका छैनन्। उम्मेदवारहरूले एकअर्कालाई विरोध गरेको, गाली गलौज गरेकोलाई नै प्रचार गरिरहेका छन्। दल, नेता र उम्मेदवारहरू अझै परम्परागत प्रचार शैलीमा नै रमाइरहेका छन्। अझै ठुला चुनावी सभा, र्याली, भोज, रक्सी, मासु खुवाउने र पैसा बाँड्ने जस्ता खर्चिलो चुनावी अभियानमा नै अड्किरहेका छन्।